दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आज पनि तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। आउनु सबैभन्दा पहिलो खबर राजनीतिक विषयसँग सम्बन्धित जानकारी दिन चाहे। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच अहिले भेटवार्ता भइरहेको छ। दिउँसो 12:40 बजेदेखि शीतल निवासमा भेटवार्ता चलिरहेको छ भने सर्वोच्च अदालतमा संसद विघटन सम्बन्धी मुद्दामा बहस जारी रहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगेका छन्। केही दिन अघि पनि राष्ट्रपति भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको थियो भने यो भेटवार्तालाई अर्थपूर्ण रूपले हेरिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री ओलीलाई भेट्न थापा बालुवाटार पुगेका थिए भने दुवैबीच एक घण्टा लामो छलफल भएको छ। प्रधान सेनापति थापाले आइतबार मात्रै शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग लामो छलफल गरेका थिए भने भेटघाटको कारण भने खुल्न सकेको छैन। तर भेटमा पछिल्लो राजनीतिक संकट र त्यसबारे उत्पन्न गर्न सक्ने सुरक्षा चुनौतीका बारेमा छलफल हुने भएको बताइसकेका छन् भने सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बारे फैसला गर्ने दिन नजिक आउँदै गर्दा प्रधान सेनापति थापाले भेटलाई तीव्रता बनाएका छन् भने कतिपयले अदालतले परमादेश जारी गरे राष्ट्रपति संकटकाल लागू गर्न सक्ने आकलन समेत गरेका छन्। यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि संसद पुनर्स्थापना भए पनि ढुक्क हुन सक्ने अवस्था नभएको भन्दै सचेत रहन आग्रह समेत गरेका थिए। प्रधान सेनापति थापा अवकाशको मुखमा छन्। उनी साउन 24मा बिदा बस्ने तयारीमा रहेका छन्। थापा सहित हालका बाल अधिकृत प्रभु राम शर्मा नेपाली सेनाको प्रधान सेनापति बन्ने भएका हुन्। दर्शकबिन, यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली मिलेर संकटकाल लगाउन सक्ने आशंका व्यक्त गरेका छन्। उनले लोकतन्त्र र संविधानमाथि अझै पनि खतरा रहेकोले ढुक्क नहुन सक्ने अवस्था आएको बताएका छन् भने प्रधानमन्त्री र राष्ट्रपति मिलेर जे अहिले गरिरहने रहे पनि हुने भएको छ बताएका छन् भने हिजो पेशागत संघ संगठनका प्रतिनिधिहरूसँग विपक्षी गठबन्धनले गरेको अन्तर्क्रियामा प्रचण्डले भने संकटकालका विषयमा उहाँहरूको सहमति बनेको वा नबनेको होला कुरा भइरहेको होला। सकारात्मक संकेतहरू आए तापनि ढुक्क हुने अवस्था नभएको बताएका छन् भने प्रचण्डले सकारात्मक संकेतहरू आइरहेको टिप्पणी गरेका छन्। प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकाको आलोचना समेत गरेका छन् भने प्रधानमन्त्री ओली गणतन्त्र विरोधीहरूको प्यारो भएको भन्दै राष्ट्रघातीमा दर्जा भएको टिप्पणी गरेका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति भवन शीतल निवासमा भेटको लागि पुगेका छन्। अहिले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीजी बीच भेटवार्ता भइरहेको छ। स्रोतले जानकारी दिए अनुसार उनीहरूको बीचको छलफलको विषयबारे भने जानकारी गराइएको छैन। राष्ट्रपति र प्रधानमन्त्री बीच मंगलबार पनि भेटवार्ता भएको थियो भने यसैबीच यति बेला प्रतिनिधि सभा पुनर्स्थापना हुने संकेत देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओली, पूर्णचन्द्र थापा प्रधान सेनापति र राष्ट्रपति विद्यादेवी भण्डारी बीच तीव्र भेटघाट भइरहेको छ। दर्शकबिन, यता भने संकटकाल लगाउने चर्चाका बीच प्रधानमन्त्री ओली र प्रधान सेनापति थापाजी बीच भेटवार्ता भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली र प्रधान सेनापति पूर्णचन्द्र थापा बीच भेटघाट भएको छ भने पछिल्लो समय राष्ट्रपति विद्यादेवी भण्डारीले संकटकाल लगाउन सक्ने चर्चा चलिरहेको छ। यसको आशंका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत गरिसकेका थिए। यसैबीच उनले राष्ट्रपति र प्रधानमन्त्री बीच यसबारे कुराकानी चलिरहेको जानकारीमा आएको बताएका छन् भने संकटकालको चर्चा चलिरहँदा प्रधानमन्त्री र प्रधान सेनापतिको भेटले यति बेला तरंग पैदा गरिदिएको छ। संविधान अनुसार महामारी प्रकोप, युद्ध लगायतको अवस्थामा राष्ट्रपतिले देशको कुनै भूभाग या देशभर संकटकाल लगाउन सक्ने व्यवस्था छ। तर संकटकाल कति समय लगाउने एक महिनाभित्र संसदबाट पारित हुनुपर्छ, अन्यथा संकटकाल स्वतः निष्क्रिय हुने देखिएको छ। दर्शकबिन, यसैबीच यता भोलिको एमालेको केन्द्रीय कमिटी बैठकमा सहभागी हुने कि नहुने भन्ने विषयमा छलफल गर्न माधव कुमार नेपाल पक्षको स्थायी कमिटी बैठक सुरु भएको छ। काठमाडौँमा बुद्धनगर स्थित एक पार्टी प्यालेसमा बिहिबार दिउँसोदेखि छलफल सुरु भएको छ भने बैठकमा भीम रावल, घनश्याम भूषाल, गोकर्ण विष्ट, योगेश कुमार भट्टराई, भीम आचार्य, सुरेन्द्र पाण्डे लगायतका शीर्ष नेताहरू सहभागी रहेका छन्। बुधबार बसेको एमाले दशौं महाधिवेशन आयोजक कमिटिको बैठकले एमालेलाई जेठ 2 को अवस्थामा फर्काउने निर्णय गर्दै भोलि 18 गतेका लागि केन्द्रीय कमिटिको बैठक बोलाएको थियो भने नेपाल समूहभित्र भोलिको बैठकमा सहभागी हुन दबाव परिरहेको छ। एमालेमा जेठ 2 को संरचना बिउताउने निर्णयपछि हिजो दुवै पक्षका नेताहरूबीच छलफल भएको थियो भने फागुन 23 मा सर्वोच्चको आदेशले नेकपा भङ्ग भई एमाले पछि नेपाल पक्ष जेठ 2 को अवस्थामा फर्काउन माग गर्दै आएको थियो। यसैबीच भोलि बैठकमा सहभागी हुने कि नहुने भन्ने बारे नेपाल पक्षका स्थायी कमिटी सदस्यहरू छलफलमा जुटिरहेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्ने चाहना व्यक्त गरेकी छन्। आइतबार वा सोमबारको राष्ट्रिय सभाको बैठकमा राष्ट्रपति उपस्थिति हुने र बैठकलाई सम्बोधन गर्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले जानकारी दिएका छन्। बिहिबार बसेको राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा अध्यक्ष तिमल सिन्हाले राष्ट्रिय सभाको बैठकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले सम्बोधन गर्न चाहेको जानकारी दिएका छन्। राष्ट्रपतिले आइतबार वा सोमबार सम्बोधन गर्ने तिमल सिन्हाले जानकारी दिएका छन् भने उता संसद सचिवालयका कर्मचारीहरू भने दुवै संसदको संयुक्त अधिवेशन आह्वान गर्ने र सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बाहेक अरूबेला राष्ट्रपतिले संसदमा यसरी उपस्थिति हुने परम्परा नरहेको बताएका छन्। राष्ट्रिय सभाको बैठकमा राष्ट्र प्रमुखले सम्बोधन गर्ने संसदीय परम्परा नरहेको संसद सचिवालयका एक कर्मचारीले जानकारी दिएका छन्। यद्यपि संविधानको धारा 95 को उपधारा 1 ले राष्ट्रपतिलाई राष्ट्रिय सभाको बैठकमा सम्बोधन गर्ने इच्छा जागेमा ढोका चाहिँ थुनेको छैन। धारा 95(1) मा भनिएको छ, राष्ट्रपतिले संघीय सांसदको कुनै पनि सदनको बैठक वा दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न र त्यसका लागि सदस्यको उपस्थित आह्वान गर्न सक्ने बताइएको छ। तर धारा 95 को उपधारा 2 लाई हेर्ने हो भने राष्ट्रपतिले प्रतिनिधि सभाको अधिवेशनलाई र संयुक्त सदनको बैठकलाई सम्बोधन गर्ने किटेर लेखिएको छ भने संविधानको धारा 95(2) मा भनिएको छ, राष्ट्रपतिले प्रतिनिधि सभा निर्वाचन पछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि संघीय सदनको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य राजेन्द्र गौतमले प्रतिनिधि सभा पुनर्स्थापना भए पनि केपी शर्मा ओलीले नै प्रधानमन्त्री दावी गर्ने बताएका छन्। उनले यसपटकको प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीले नभएर संविधानले नै अन्य विकल्प नदिएका कारण भएको बताउँदै यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली पक्षबाट सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस गरेका वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोले प्रधानमन्त्री ओलीको कमान्डमा खेलाडीले देउवालाई मेरो कमान्डर बनाइदिनु पाऊ भन्ने नमिल्ने तर्क गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई दायर गरेको रिटमाथि जारी बहसका क्रममा महतोले संसदीय प्रणालीभित्रै खेलको नियम सबैले मान्नुपर्ने बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली पक्षबाट सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस गरेका वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोले ओलीको कमान्डमा खेलाडीले देउवालाई मेरो कमान्डर बनाई पाऊ भन्न नमिल्ने तर्क समेत गरेका छन्। दर्शकबिन, पछिल्लो समय नेपालको राजनीतिक खतर निकै नै खस्किएको अवस्थामा छ भने यसको श्रेय कसलाई जान्छ अवश्य पनि तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओली या पुष्पकमल दाहाल प्रचण्ड या माधव कुमार नेपाल, तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच प्रधानमन्त्री ओलीले बोलाएको केन्द्रीय कमिटिको बैठक बारे निर्णय गर्न नेपाल पक्ष छलफलमा जुटिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको बैठक बोलाएको बैठकमा जाने या नजाने सही हुन्छ या गलत हुन्छ, माधव कुमार नेपाललाई तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।